आफ्नो मनलाई तयार पार्नुहोस् भाग 3। जय मसीह। आज शुक्रबार फेब्रुअरी ८ तारिक माघ २५ गते। आजको वचनको खण्ड रहेको छ रोमी ८ः६ पद, जसमा लेखिएको छ, पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। तपाईँ दुर्गन्धित सोचमा फस्नु भएपछि तपाईँ निराश बन्नुहुन्छ, तपाईँले शक्ति गुमाउनुहुन्छ, परमेश्वर तपाईँबाट टाढा हुनुभएको जस्तो देख्नुहुन्छ, प्रार्थनाको केही महत्त्व छैन जस्तो लाग्छ, पाप आकर्षक देखिन्छ अनि तपाईँको जीवनको दृष्टिकोण अन्धकारमय बन्न पुग्छ। जब त्यस्तो हुन्छ, तपाईँ आफूले कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरामा यति केन्द्रित बन्नुहुन्छ कि आफ्नो सोचाइको कारण तपाईँले त्यस्तो महसुस गर्नुभएको हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्न। हामीमध्ये सक्षम व्यक्तिहरूसँग पनि यस्तो हुन्छ। अगमवक्ता एलियालाई हेर्नुहोस्। उनको जीवनको सबैभन्दा उच्च बिन्दु त्यो थियो जब उनले स्वर्गबाट आगो झरोस् भनेर प्रार्थना गरे, आगो झारे अनि बाल देवताका अगमवक्ताहरूलाई परास्त गरे। त्यो चाहिँ विश्व कप जिते जस्तै विजय हो। त्यसपछि रानी ईजेबेलबाट खबर आयो। पहिलो राजा १९मा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण म लिनेछु। त्यसको परिणाम एलियामा डरमा फस्न पुगे। त्यो कुराले उनमा अचानक डर छायो। उनले आफूलाई व्यर्थको सम्झेर भने, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। उनी आशाविहीन भए। उनी आफ्नो प्राण बचाउनलाई भागे, एक्लो ठाने, केवल म मात्रै बाँकी रहेको छु, सामना गर्न अशक्त ठाने, मैले पुरै भोगिसके। उनी मर्न चाहन्थे, मेरो प्राण लिनुहोस्। अनि परमेश्वरले एलियालाई कसरी जवाफ दिनुभयो त? 4 साधारण तरिकाले जवाफ दिनुभयो। पहिलो, परमेश्वरले उनलाई उचित खानेकुरा खान र राम्रोसँग सुत्न दिएर सहायता गर्नुभयो। दोस्रो, उहाँले उनीसँग मधुरो कानेखुसी आवाजमा बोल्नुभयो र उनलाई आश्वासन र साहस दिनुभयो। तेस्रो, उहाँले एलियालाई तिमी एक्लो छैनौ भन्ने कुराको विश्वास दिलाउनुभयो र लेखिएको छ, 7,000 जनालाई म इजरायलमा बचाइराख्नेछु, ती सबै जसले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन्। उहाँले उनलाई पुरा गर्नको निम्ति अर्को मिसन दिनुभयो। तपाईँका उत्तम प्रयत्नहरूलाई असफल बनाउन र तपाईँलाई तल झार्नका निम्ति ईजेबेल जस्ता व्यक्तिहरू सधैँ हुनेछन्। मुख्य कुरा चाहिँ तपाईँले आफ्नो सोचाइलाई नियन्त्रण गर्न सिक्नु हो। आमेन। परमेश्वरले आजको दिन तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।